हामी गरिबदेखि दिदी बहिनीलाई खुवाएको कहिले राम्रो हो?
त्यो चाहिँ अब बताइदिनु पर्यो, नभए चाहिँ सरकारले यस्तो चाहिँ गर्नु पाउँदैन।
पाउँदैन।
किन हामी पनि भोटर्स हो नि त यहाँको, यत्रो होइन
तपाईँहरूले नोटिस दियो ठिकै छ,
त्यो होइन है, त्यो नोटिस पढ्नु पनि जान्दैन हामी त, सिधै कुरा।
हामी नोटिस पढ्नु पनि जान्दैन।
उहिलेदेखि हामी आफ्नो दुःख गरेर खाने मान्छे हो।
तपाईँहरूले एक्कासी
भोटमा जस्तो सरकार गठन भयो, यो गरिब दुःखीलाई चाहिँ उखाले फ्याँक्नु चाहिँ पाउँदैन, यो चाहिँ हामी पनि मान्दैनौँ।
यो चाहिँ पाउँदैन, हामी नि मान्दैन।
किनभने हामी पनि यो जग्गाको नागरिक हो नि त। मेरो पनि घरमा परिवार छ, हाम्रो घरमा बुढा लेबर काम गर्छ, मेरो छोरा किडनी पेसेन्ट छ। यो दुःख सुख गरेर हामी खानुपर्छ यहाँनिर।
मेरो झन् बुढो यस्तो छ, हातै चल्दैन, म के गरेर खानु?
अब यो पनि गरेर खानु दिएन भने चाहिँ हामीलाई एउटा कि चाहिँ छोराछोरीहरूलाई केही अब एउटा राम्रो कामदाम दियोस् सरकारले पनि, नभए हामीलाई गरेर खानु दियोस्।
कि हामीलाई दियो?
यो चाहिँ अब सरकारको नोटिस
हामीलाई चाहिँ
होइन, सरकारको नोटिस हो भन्नु हुँदैछ, तर अब सरकार पनि हामीले पनि हिजो अस्ति हालैमा भोट दिएर सरकार बनेको रैथाने, हामी पनि नागरिक हो यहाँको।
हामी 300 हकसको कार्ड बनाएर बसेको छौँ। अन्त त्यो कार्ड के गर्नुहुन्छ? हामीले यस्तो लापता गऱ्यो भने के गर्नु अन्त? तपाईँहरूले गाडा मुकुटुम उठाएर सोधी खोजी नगरिकन लानुभयो, के गर्नु?
हामीलाई चेयरम्यान सरले नै दिनुभएको हो। एउटा हामीले चाहिँ लेखेर लगेको थियौँ, अनि सरहरूले चाहिँ बात मारेर नन भेन्डिङ जोनमा चाहिँ एकदमै हुँदैन भनेर चाहिँ हामीलाई उहाँ रुखको फेदको, क्याब इन्ट्रेन्सको नपराउन, क्याब इन्ट्रेन्सको टिभी मुनिको सबलाई भेला गरेर यहाँ राखिदिनु भएको।
सरकारले अवैध जग्गामा पसल लगाउन नोटिफिकेसन जारी गरेपछि आज दार्जिलिङको मुटु मानिने चौरस्तामा जुन यो जग्गामा पसल लगाएर बसेका व्यक्तिहरूलाई उठाउने काम गरिएको छ। सरकारबाट नोटिफिकेसन आएपछि दार्जिलिङ नगरपालिकाले यो नोटिफिकेसनलाई पालन गर्दै यस जग्गामा बसेका यो जुन तपाईँहरूले देख्नुहुन्छ जुन सामानहरू उठाइएको छ, यी सामानहरूलाई उठाउने काम गरिरहेछ भने अवैध रूपमा रहेको दोकानपाटहरूलाई हटाउने काम गरिरहेछ, जसमा व्यापक रूपमा दोकानेहरूले यसको विरोध गरेका छन् भने दोकानेहरूले आफ्नो मनका कुराहरू सबै कुरा पोखेका छन्। तर यो सरकारी नोटिफिकेसन आएको हुनाले, पश्चिम बङ्गाल सरकारले नोटिफिकेसन जारी गरेको हुनाले दार्जिलिङ नगरपालिकाका केही कर्मचारीहरू आएर यसलाई उठाइदिने आग्रह गरेपछि यहाँनिर तपाईँहरूको दोकानेहरूले को जुन प्रकारले यहाँ मकै बेच्न राखिएको थियो, यो जग्गाहरूलाई खाली गर्ने काम अहिले साँझ पख दार्जिलिङमा भइरहेछ। यहाँ दोकानेहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै आक्रोशित बन्न पुगेका छन् भने दोकानेहरूले आफ्नो कुराहरू राखेका छन्। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो प्रकारले जुन प्रकारले सामानहरू आज यहाँबाट उठाइएको छ, यो केवल दार्जिलिङ नगरपालिकाको मात्र नभएर पश्चिम बङ्गाल सरकारले जारी गरेको नोटिफिकेसनको आधारमा यो कुराहरूलाई दार्जिलिङमा पालन गरिएको छ। दार्जिलिङ नगरपालिका सँगसँगै दार्जिलिङ पुलिसको तत्परतामा यो अवैध दोकानहरूलाई उठाउने काम गरिरहेछ र अझै पनि अगाडि धेरै प्रोसेसहरू हुनेछ, हामी तपाईँहरूलाई देखाउनेछौँ।
छ र बसेको नि त हामी पनि एक दुई पैसा यही सिजनको टाइममा एक दुई पैसा कमाएर चाहिँ हामी चाहिँ गुजरात गर्नुको लागि बसेको।
त्यो पनि हामीले मकै पोलेको पनि यो हिजो अस्ति आएको होइन है, हामीले चाहिँ मकै पोलेको
हामीले पनि नकुरी नि मागेको छैन, हामीलाई त एकै कुरा गरी खाने बाटो त दिनु पर्यो नि त।
अहिले हाम्रोमा।
छ र बसेको एउटा छाताको भरमा एउटा प्लास्टिकको भरमा बस्छौँ हामी। हामीले अनि सुक्खा पारेर बसेको होइन, दुखाइ पारेर बसेको हामीले नि। यो त सबै उसो पब्लिकहरूले सम्झिदिनु पर्थ्यो नि त हामीलाई। हामी नि डर लागेर त बसेको होइन नि, करले बसेको नि त। हामीलाई नि यस्तो पानी झरीमा टुरु टुरु पानी चुहेर बस्नु मन पर्दैन नि त हामीलाई पनि।
जस्तै यो त अब सरकारले नै अब जारी गरेको नि त निर्देश है, अब त्यो पालन गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई?
अन्त त तपाईँहरूले नि हामीलाई अस्तितिर सूचना दिएको भए हामी यस्तो पुरा मकै मगाएर बस्थ्यौँ न। तपाईँहरूले एक्कासी आएर नोटिस दिनुभयो। अब हामीले त 2 दिनको मकै एकै दिनमा मगाउँछ नि त, कुल्ली भाडा तिर्नुको गार्नुले। अब बेसी ल्यायो भने चाहिँ हामीलाई कम्ती पर्छ, कम्ती कम्ती ल्यायो भने त्यही दाम पर्छ भनेर चाहिँ हामीले 2 दिनको मकै चाहिँ एकै दिनमा ल्याउँछ नि त। हामी गरिब राम्रै हो, आशीर्वाद चाहिँ पाउनुहुन्छ,
के भयो दिदी, अलिकति भन्नुहोस् त,
आशीर्वाद मजाले पाउनुहुन्छ। हामी त यहाँनिर गरिब मान्छे बसेको थियौँ, हामीले यति पैसा कमाएर सिजनको टाइममा खाएको थियौँ, के गर्नु अब यस्तै हुँदो रहेछ।
के भन्न चाहनुहुन्छ?
अब हामी त एक दुई पैसा सिजनको टाइममा कमाएर खाउँ, भनेर नानीहरू पढ्ने छ, घर किराय तिर्ने छ, कामकाज पाउँदैन, त्यही भएर चाहिँ हामी बसेको छौँ। बुढाहरूले नि कामदाम पाउँदैन, नानीहरू पढेर त्यसै पढेर त्यसै फ्याँकिराखेको छौँ। एक दुई पैसा हामीले यहाँनिर इलाज गरेर त्यति यतै जुटाएर खान्छौँ हामी हो। तपाईँहरूले यति गरिदिनु भयो, धन्यवाद। के गर्नु अब हामीले
तपाईँहरूलाई हिजो नोटिस दिएको थियो नि है, तपाईँहरूले नोटिस पाउनुभयो,
नोटिस दिनुभएको थियो। अन्त यो मकै त हामीले कुहाउनु भएन, हामीले पनि त किनेर ल्याएको हो। पोहोर पनि हामीले एक एक सौवटा मकै एक महिनामा एक एक सौवटा मकै कुहाएर फ्याँक्यो हामीले। दुई दिनको मकै एकै दिनमा ल्याउँछौँ हामी हो। अनि त्यही भएर चाहिँ उब्रेको मकै हामी बेच्नुको लागि बसेको छौँ।
आज मात्रै बस्नु जानुभएको थियो।
अब दिएन दिएन त आजसम्म बस्नेवाला थियौँ, हामीले त्यही भनेको थियौँ। म्युनिसिपालिटीमा पनि त्यही भनेर आएको थियो, हामी दुई उयो के अरे मकै छ हामी बस्छौँ भनेर चाहिँ आएको थियौँ। के गर्नु अन्त तपाईँहरूले गाडाम गुडुम उठाएर सोधी खोजी नगरिकन लानुभयो, के गर्नु? हामी गरिबदेखि दिदी बहिनीलाई रुवाएको कहिले राम्रो हो?
म भन्नु के चाहन्छु भने यो कुरा चाहिँ हामी चाहिँ यस्तो बाटोमा बसेर मकै पोलेर खाने हो। अहिले मात्रै होइन, हामीले मकै पोलेको 34-35 वर्ष भयो। पहिला हामी क्याबिनेटको रेलिङमा थियौँ, त्यहाँदेखि हामीलाई अमर सिंह सर चेयरम्यान हुँदा कुनापट्टि सार्यो। कुनापट्टि सार्दाखेरि दिपेन ठकुरी सरले चाहिँ हामीलाई यो नन भेन्डिङ जोन हो, यहाँ हुँदैन भनेर चाहिँ हटाएर चाहिँ हामीलाई पर्मिसन दिएर हाम्रो यहाँ मणि 14 नम्बर वार्डको कमिसनर मणि भाइले पनि अलिकति हामीलाई भनसुन गरिदिएर चाहिँ हामीलाई चाहिँ 2 साल भयो यो घोडासोको चेपमा यहाँ चाहिँ नन भेन्डिङ जोन होइन भनेर चाहिँ यहाँ दिएको।
भनेर चाहिँ यहाँ राखिदिनु भएको।
हामी 13 जना छौँ यहाँनिर, सबै जग्गाको हामीलाई चेयरम्यान सरले नै दिनुभएको।
यो चाहिँ कसले दिएको तपाईँहरूलाई? के तपाईँहरूलाई इन रिटर्नमा के दिएको छ त्यस्तो?
एउटा हामीले चाहिँ लेखेर लगेको थियौँ, अनि सरहरूले चाहिँ बात मारेर नन भेन्डिङ जोनमा चाहिँ एकदमै हुँदैन भनेर चाहिँ हामीलाई उहाँ रुखको फेदको, क्याबिन ट्रस्टको नपराउन, क्याबिन ट्रस्टको टिभी मुनिको सबलाई भेला गरेर यहाँ राखिदिनु भएको। अनि हामी 2 साल भयो यहाँ हामी चेप्टा चेप्टी यस्तैमा हिल्लो लेतो भएर पनि बेचिरहेको छौँ। हामी फर्केर हामी पुरानो जग्गामा अब त्यहाँ सबै बस्दैछ तल क्याबिन ट्रस्ट हाम्रो कस्तो चल्ने जग्गा हो, तर हामी त्यो ठाउँमा सरेर गएको छौँ न, जहाँ हामीलाई दिएको छ यहीँ बसेको छौँ।
अनि हामी अहिले कहाँ दिनु
अनि अब अहिले यहाँबाट पनि हुँदैन भन्दैछ हाम्रो।
अब के गर्नुहुन्छ भन्नुहोस् न, अब के भन्नुहुन्छ भन्नुहोस् न त।
अब चाहिँ के गर्नु हामी चाहिँ?
अब
यो चाहिँ अब सरकारको नोटिस
हामीलाई चाहिँ
होइन, सरकारको नोटिस हो भन्नु हुँदैछ। तर अब सरकार पनि हामीले पनि हिजो अस्ति हालैमा भोट दिएर सरकार बनेको रैथाने, हामी पनि नागरिक हो यहाँको। मेरो पनि घरमा परिवार छ, हाम्रो घरमा बुढा लेबर काम गर्छ, मेरो छोरा किडनी पेसेन्ट छ। यो दुःख सुख गरेर हामी खानुपर्छ यहाँनिर।
मेरो झन् बुढो एक्लै छ, हातै चल्दैन, म के गरेर खानु?
अब यो पनि गरेर खानु दिएन भने चाहिँ हामीलाई एउटा कि चाहिँ छोराछोरीहरूलाई केही अब एउटा राम्रो कामदाम दियोस् सरकारले पनि, नभए हामीलाई गरेर खानु दियोस्।
कि हामीले त्यति नै हो।
यो चाहिँ सरकारसम्म पुगोस्, किन हामी गरी खाने दुःख गरेर खाने मान्छे हो। हामी दिनभरि बस्दैन यहाँ, 4 बजी उता स्टुडेन्टहरू छुट्टी भइसकेर गइसकेपछि यहाँ आएर भित्तामा बसेर हो। यो मकैको खोया सुन न, मकैको खोया पनि 10-10 रुपियाँ पैसा उठाएर हामी मान्छे लगाएर चौरस्ता डल्लै उठाएर बोरामा हालेर यहाँ बडाल कुडाल गरिराखेर बेलुका सनकसिनी गरेर जान्छौँ।
हामी 10-10 रुपियाँ दिएर उठाएर मान्छे लगाएर टिफिन लगाउँछौँ।
हाम्रो ठाउँ हो, हामीलाई माया लाग्छ।
हो त।
तर सरकारले चाहिँ भोटमा जस्तो सरकार गठन भयो, यो गरिब दुःखीलाई चाहिँ उखाले फ्याँक्नु चाहिँ पाउँदैन। यो चाहिँ हामी पनि मान्दिनँ, किनभने हामी पनि यो जग्गाको नागरिक हो नि त, होइन?
यो चाहिँ पाउँदैन, हामी नै मान्दैन। नोटिस दियो, ठिकै छ।
त्यो होइन है, त्यो नोटिस पढ्नु पनि जान्दैन हामी त, सिधै कुरा।
हामी नोटिस पढ्नु पनि जान्दैन।
उहिलेदेखि हामी आफ्नो दुःख गरेर खाने मान्छे हो।
तपाईँहरूले एक्कासी नोटिस दिनुभयो, हामीले 2 दिनको मकै लिएर राखेको
यो चाहिँ राजु विष्ट सरकोमा पनि पुगोस् होइन, हामी पनि अब उसकै जनता हो, हामीले नै उहाँलाई एमपी बनाएको, भोट दिएको हो, कसैको भोट मेटेको पनि छैन।
छैन।
तर यसरी गर्नु चाहिँ पाउँदैन हामी गरिब दुःखीलाई, गरी खानु चाहिँ पाओस्।
कुहाउनु चाहिँ पाउँदैन के।
जेसुकै होस् न, यो हामी सुन्नुहोस् है, नकराउन। यो के हो भने जहाँसुकै गरोस्, तर हामीले स्टल ठोकेर यहाँनिर ठोकठाक पारेर यसरी अकुपाई गरेर बसेको छैन।
छैन नि।
4 घन्टा 3 घन्टा आएर चाहिँ छाता ओढेर पिरा ओछाएर बस्छौँ हामी।
दुःख गरेर छाता ओढेर बस्छौँ हामी।
के हामीले यहाँ कसैको अकुपाई गरेर त हामी ठोकठाक गरेर त बसेको छौँ न, होइन? अनि यो गरी खानु पाएन भने आफ्नो जग्गामा गरी खानु भने हामी कहाँ गएर गरी खानु, के गरेर खानु, त्यो चाहिँ अब बताइदिनु पर्यो।
कहाँ गएर गरी खानु
नभए चाहिँ सरकारले यस्तो चाहिँ गर्नु पाउँदैन, किन हामी पनि भोटर्स हो नि त, यहाँको यत्रो बुढी भएको पनि त जनता हामी।
पाउँदैन। अन्त हामी
यो।
मतलब अब यो चाहिँ गभर्मेन्ट अर्डर हो है, उहाँहरूले पनि राजनीतिक दलहरूले पनि हस्तक्षेप नगरिदिएको राम्रो, किनभने एउटा हामीले राम्रो काम गरिरहेको छ है।
तर हामीले कसैको मतलब पेटमा लाता हिर्काएर गरेको काम चाहिँ होइन। यो जुन चाहिँ खुल्ला जग्गा थियो त्यो चाहिँ खुल्लै हुनुपर्छ भन्ने त्यतिको लागि खालि त हो। आज चाहिँ तपाईँको हकर्स थिएन, एउटा लाइनमा त्यो मर्कावालाहरू थियो, उनीहरूलाई पनि हामीले उठायो, उनीहरूको सामान पनि जफ्त गरेको छ।
यो ड्राइभ चाहिँ अब कन्टिन्यू हुन्छ।
यो कन्टिन्यू पनि हुन्छ, सरप्राइज पनि गर्छ हामी।
आज चाहिँ कतिवटा दोकान
आज कतिवटा? आठवटा छ।
अन्यले चाहिँ लागेको छ।
आज अन्य अरूले चाहिँ लगाएको छैन। तर हामी
यो विषय लिएर नगरपालिकामा के मिटिङहरू बसिरहेको
मिटिङ भन्दाखेरि पनि हाम्रो गोजा मोमो पार्टीबाट विनिता बहिनी अनि उसको टिमहरू आएको थियो, चेयरम्यानसँग बात भयो, तर केही पनि कन्क्लुजन चाहिँ केही पनि भएन, हुँदैन नै भयो, बस्नु नदिने नै भयो। उहाँहरूको भनाइ चाहिँ 20 दिन चाहिँ दिया जाओस् भन्दै थियो, तर चेयरम्यान साहबले भन्नुभयो यो चाहिँ गभर्मेन्ट नोटिफिकेसन आएको, यो चाहिँ अब गभर्मेन्टबाटै आएको अर्डर हो, यसमा मैले पनि हस्तक्षेप गर्नु सक्दिनँ भनेर उहाँले उहाँहरूलाई चाहिँ जनाइ चाहिँ दिनुभएको
अगर फेरि लाग्यो भने अब जस्तो आज त हिजो तपाईँले नोटिस दिनुभयो, आज तपाईँले देख्नुभयो कसरी लाग्छ नि, तर जो मकैवालाहरू लगाएको छ फेरि भोलि पनि उहाँहरूले यसरी नै लगाएको हुन्छ।
छ। अब भोलि हो भने त उहाँहरूलाई केसहरू पनि गर्नु सक्छ, म्युनिसिपालिटीद्वारा केस गरेर अब उहाँहरू केसमा पनि धाउनुपर्छ। अब ज्यादा अटेरी गऱ्यो भने चाहिँ, किनभने गभर्मेन्ट सर्कुलरमा एकदमै अब हामीलाई त्यही खालको नै इन्स्ट्रक्सन दिएको छ है, पहिला नोटिस दिनु, त्यहाँबाट सेकेन्ड टाइम गरेर राम्रैसँगले अब जब्त गर्नु, उठाइदिनु। अब थर्टी स्टेप त अब तपाईँको कोर्ट केसहरू हुनसक्छ।
जस्तो अब यहाँनिर तपाईँहरूले जोनमा अब चौरस्ता परिसरमा त तपाईँहरूले गर्दै, तर अब यहाँनिर अन्य अरू ठाउँहरूमा पनि चाहिँ नो भेन्डिङ जोनतिर लगाइरहेको हुन्छ, बजार एरियातिर अन्य अरू ठाउँतिर पनि यसरी अब गरिरहेको छ, त्यहाँमाथि तपाईँहरूको यो कारबाही अगाडि बढ्छ कि या यही?
होइन, यहाँ यो क्लियर भएपछि चाहिँ फेरि हाम्रो तलतिर बजारतिर पनि छ कतिवटा जग्गा है, जहाँ जहाँ चाहिँ अब हामीले नन भेन्डिङ जोन भनेर त्यहाँनिर एकदम बोर्ड पनि राखिदिएको छ, र पनि मान्छे अटेरी गरेर अहिले हालेमा बसेको छ है, ज्यादा पनि भएको छैन, यो भोट आफ्टर बस्नेहरू छ है, त्यो पनि हामी हटाउने नै छौँ।